दर्शकबिन नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, म यतिखेर टियु क्रिकेट मैदानमा छु र अर्को अपडेट यहाँहरूलाई दिनको लागि चाहिँ म अहिले किर्तिपुर स्थित टियु मैदानमा उपस्थित भएको छु र म अहिले यहाँ इन्ट्रान्सबाट भित्र छिर्ने क्रममा छु। जुन भौतिक संरचना निर्माणको लागि चाहिँ बनाएको इन्ट्रान्स छ, त्यहाँबाट भित्र छिर्ने तर्खरमा छु र त्यो इन्ट्रान्सको गेटैमा भएको फ्लड लाइटको पिलरलाई चाहिँ मैले जुन संरचना छ यहाँलाई देखाइरहेको छु। यो चाहिँ फ्लड लाइटको लागि बनाइएको छैटौँ नम्बरको चाहिँ संरचना हो। दर्शकबिन, म यहाँबाट चाहिँ अब भित्र छिर्ने तर्खरमा छु। अहिले यहाँ पानी परिरहेको छ दर्शकबिन, त्यसले गर्दाखेरि चाहिँ अहिले यहाँ अलिकति हिँड्न आवजावत गर्नको लागि चाहिँ अप्ठ्यारो अवस्था छ। बाहिरी अवस्था यहाँले देख्न सक्नुहुनेछ। पानी परिसकेपछि कालो माटो चिम्ट्यालो माटोमा अलिकति अप्ठ्यारो हुनु स्वाभाविकै हो। र अहिले म ठ्याक्कै यो जुन भौतिक संरचना निर्माण भइरहेको छ त्यो इन्ट्रान्समा छिर्ने गेटमा रहेको छु र त्यो गेट चाहिँ यहाँले देख्न सक्नुहुनेछ। यो त्यो गेटमा छिर्ने इन्ट्रान्स चाहिँ यो भयो र मैले यहाँलाई यहाँ जारी गरेको नोटिस पनि देखाउने कोसिस गरिरहेको छु। यो चाहिँ नेपाल सरकार र यहाँ जुन कम्पनी चाहिँ ले चाहिँ ठेक्का पाउनु भएको छ उहाँहरूले चाहिँ यो नोटिसहरू पनि जारी गर्नुभएको छ र यो कुन टाइममा चाहिँ पर्मिसन दिने छिर्नको लागि, भिडियो बनाउनको लागि, घुम्नको लागि, मिडियाहरूको लागि र पब्लिकको लागि भन्ने कुरा पनि यहाँ देखिएको छ। दर्शक पनि यहाँले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। र यो नोटिस जुन गभर्मेन्टको नोटिस छ यहाँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ डेन्जर के के छ, अब के कस्तो चाहिँ सिचुएसन छ, कतिको रिस्क हुन्छ भनेर चाहिँ यहाँले प्रोटेक्सनको लागि चाहिँ यस्ता बोर्डहरू राख्नुभएको छ, सूचना पार्टीहरू दिनुभएको छ, देख्न सक्नुहुनेछ। मैले यहाँलाई देखाइरहेको छु। र यतिखेर मैले चाहिँ यो एउटा एङ्गलमा बसेर चाहिँ यहाँलाई यो 60,000 स्क्वायर फिटको चाहिँ जुन भौतिक संरचना छ त्यो देखाइरहेको छु। दर्शकबिन, यहाँले हेर्न सक्नुहुनेछ। यहाँलाई अहिले मैले जुन देखाइरहेको छु यो चाहिँ 60,000 स्क्वायर फिटमा फैलिएको पश्चिमतर्फको चाहिँ प्याराफिट हो। दर्शकबिन, यो प्याराफिटको चाहिँ तल्लो लेभलको भाग चाहिँ लगभग लगभग ढलान भइसकेको छ भन्दा पनि हुन्छ। पल्लो छेउमा एउटा जुन सानो भाग छ त्यो भागमा चाहिँ ढलानको लागि चाहिँ प्रोटेक्सन पाइलिङहरू गर्ने काम भइरहेको छ र रिङहरू हाल्ने काम भइरहेको छ भने माथिल्लो लेभल चाहिँ लगभग सम्पूर्ण रूपमा चाहिँ ढलान गर्नको बाँकी रहेको छ। आधीभन्दा भागमा चाहिँ यो प्रोटेक्सन पाइलिङ रिङ राखिएको छ र ढलानको लागि संरचना निर्माणको लागि चाहिँ तयारी भइरहेको छ। दर्शकवृन्द, यतिखेर यहाँ पानी परिरहेको छ, सिमसिम पानी परिरहेको छ र पनि कामदारहरू चाहिँ एकदमै आफ्नो जुन मेहनतलाई चाहिँ एकदम डेडिकेटेड भएर काम गरिरहनु भएको छ, यहाँले देख्न सक्नुहुन्छ। यतिखेर म टियु क्रिकेट मैदानबाट चाहिँ यहाँहरूलाई ताजा अपडेट दिइरहेको छु। दर्शकवृन्द, यहाँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ घरमै बसेर। दर्शकवृन्द, यतिखेर म चाहिँ इन्ट्रान्सबाट यो कच्ची इन्ट्रान्सबाट चाहिँ भित्र छिर्दैछु र यो मेरो छेउमै रहेको चाहिँ यो सेक्युरिटी केबिन हो र यहाँ हाम्रो सेक्युरिटी दाईहरूले चाहिँ यहाँ आवत जावत गर्ने भिजिटरदेखि लिएर मिडियाहरूलाई चाहिँ कन्ट्रोलिङ गराउनुहुन्छ। उहाँहरूले चाहिँ यो तरिकाले यहाँ सुरक्षा प्रदान गरिरहनु भएको छ। दर्शक, यहाँहरूले देख्न सक्नुहुनेछ यो सम्पूर्ण रूपमा 60,000 स्क्वायर फिटमा फैलिएको चाहिँ प्याराफिट हो यो। यसको चाहिँ तल्लो भाग चाहिँ लगभग ढलान सम्पन्न भइसकेको छ र पल्लो छेउमा एक ब्लक बाहेक अरू सबै ढलान भइसकेको छ भने माथिल्लो फेजमा चाहिँ सम्पूर्ण रूपमा ढलान हुन बाँकी रहेको छ र आधाभन्दा बढी भाग चाहिँ ढलानको लागि तयारी अवस्था राखिएको छ। यो तरिकाले प्रोटेक्सन पाइलिङहरू हालेर चाहिँ ढलानको लागि रेडी गरिएको छ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। र अहिले पानी परिरहेको छ, यहाँ सिमसिम पानी परिरहेको छ र काम चाहिँ तदारुकताका साथ चलिरहेको छ। दर्शकबिन, यहाँलाई मैले देखाउन चाहेँ, देख्न सक्नुहुनेछ यहाँहरूले। यो मैले जुम गरेर यहाँलाई देखाइरहेको छु। यो चाहिँ भिआइपी प्याराफिट हो। भिआइपी प्याराफिटकोलाई चाहिँ यो 23,000 स्क्वायर फिटमा फैलिएको छ, जसलाई चाहिँ दुई भागमा गरेर काम गरिएको छ र एक भाग चाहिँ ढलान सम्पन्न भइसकेको छ भने अर्को भागको चाहिँ आधाभन्दा बढी ढलान भइसकेको छ र आधी भाग चाहिँ ढलानको लागि चाहिँ तयारी अवस्थामा राखिएको छ। दर्शकबिन, यहाँ चाहिँ भोलि ढलान हुने भन्ने कार्यक्रम रहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो चाहिँ यहाँको बाह्य भौतिक संरचना भयो। यो चाहिँ यहाँभित्र इन्ट्रान्समा छिर्ने भेहिकलहरू जुन इक्विपमेन्टहरू छ, यो जुन सवारी साधनहरू छ, यो जुन फ्लड लाइट र चाहिँ प्याराफिटको लागि निर्माण गरिएको जुन संरचना छ त्यसको लागि चाहिँ सवारी साधनहरू आयात जायात गर्ने, मेसिनहरू आवत जावत गर्ने र सामान लिएर आउने जाने बाटो चाहिँ यो हो। र हामी मिडियाका पर्सनहरू, भिजिटरहरू पनि यही बाटो हुँदै हेर्नुपर्ने हुन्छ, घुम्नुपर्ने हुन्छ। सर्टेन टाइममा बिहानको समयमा 8 बजीभन्दा पहिले र बेलुका 5 बजे पछाडिको टाइम चाहिँ हामीलाई छुट्याइएको छ र मैले यहाँहरूलाई प्रत्यक्ष जानकारी दिइरहेको छु, यहाँहरू हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो चाहिँ बाहिरी संरचना भयो। यो चाहिँ यो तल्लो स्तर, तल्लो जुन लेभलको बाटो जस्तो देखिएको छ त्यसमा चाहिँ हामी जान मिल्दैन। सुरक्षात्मक दृष्टिले अलिकति रिस्क भएको हुनाले हामीलाई चाहिँ यो माथिल्लो भाग मात्र छुट्याइएको छ आवत जावत गर्नको लागि। यहाँहरूले देख्न सक्नुहुनेछ दर्शकवृन्द। यतिखेर म यहाँहरूलाई किर्तिपुर स्थित टियु मैदानबाट प्रत्यक्ष रूपमा चाहिँ यो टियु मैदानमा भइरहेको भौतिक संरचनाबारे चाहिँ जानकारी दिइरहेको छु। यो संरचना निर्माणको लागि चाहिँ केपी शर्मा ओली सरकारले पौष 19 र 22 गते गरेर दुईचोटि गरेर चाहिँ सम्झौता गरेको थियो र सम्झौता अनुरूप 3 महिनामा चाहिँ काम सम्पन्न गर्नुपर्ने भनेर उहाँहरूले चाहिँ निर्देशन दिनुभएको थियो। जस अनुसार चाहिँ वैशाख 24 गतेभित्र काम सम्पन्न गर्नुपर्ने थियो, तर विविध कारणवश, प्राविधिक कारणदेखि लिएर यो जुन बर्खाको सिजन भएको हुनाले गर्दाखेरि पानीले पनि काम बिथुलिने हुनाले गर्दाखेरि चाहिँ समयमा सम्पन्न हुन सकेन र थप 2 महिनाको समय अवधि थप गरिएको छ र यो समय अवधि अनुसार असारको मसान्तभित्र चाहिँ यो काम सम्पन्न गर्नुपर्ने भनेर चाहिँ भनिएको छ। र केपी शर्मा ओलीले पनि यहाँ आएर चाहिँ प्रत्यक्ष अवलोकन गरिसक्नु भएको छ। उहाँले प्रत्यक्ष अवलोकन मार्फत यो चाहिँ काम चाहिँ जुन दोस्रो पटक थपिएको छ त्यो समय सीमामा चाहिँ सक्नुपर्छ भनेर चाहिँ उहाँले निर्देशन दिनुभएको छ र सोही अनुसार यहाँ काम चलिरहेको छ, देख्न सक्नुहुनेछ। यो चाहिँ 60,000 स्क्वायर फिटमा फैलिएको भौतिक संरचना हो र प्याराफिटको भौतिक संरचना हो र यहाँ चाहिँ अहिले प्रोटेक्सन पाइलिङहरू माथिल्लो लेभलमा चाहिँ प्रोटेक्सन पाइलिङहरू हाल्ने काम भइरहेको छ र यो प्रोटेक्सन पाइलिङहरू राखिसकेपछि ढलानको लागि संरचना तयार भइसकेपछि बल्ल ढलान गरिन्छ। यो माथिल्लो भागमा चाहिँ तल्लो लेभलमा चाहिँ अब पल्लो छेउको एउटा ब्लकमा मात्रै ढलान गर्न बाँकी रहेको छ भने तल्लो लेभल चाहिँ कम्प्लिट रूपमा ढलान भइसकेको छ। दर्शकबिन यहाँले हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ यो कति राम्रो ग्रिनरी हेर्नुहोस् न। यो टियु मैदानलाई चाहिँ बाहिरबाट कति राम्रो हरियाली वातावरणले यो जुन बुटियानहरूले चाहिँ रुख बिरुवाले चाहिँ साथ दिएको छ, कति राम्रो छ। बिचमा चाहिँ हरियो पिच छ, दायाँ बायाँ हरिया रुखहरूको चाहिँ झाडी छन् र बिचमा बन्न लागेको भौतिक संरचना आहा कति राम्रो देखिएको छ। अहिले नै कति आकार लिइसकेको छ यो टियु मैदानले। अब यो कम्प्लिट भइसकेपछि फ्लड लाइट जडान भइसकेपछि र यो जुन प्याराफिटको काम छ यो सम्पन्न भइसकेपछि चाहिँ यहाँ कति सुन्दरता हुन्छ होला, कति सुन्दरता थपिन्छ होला क्या यहाँ देख्न सक्नुहुनेछ। मैले प्रत्यक्ष रूपमा चाहिँ यहाँलाई जानकारी गराइरहेको छु अहिले यहाँको ताजा अवस्था है दर्शकबिन। यहाँले सुझावहरू चाहिँ कमेन्ट बक्समा राख्न नभुल्नु होला। हामीले प्रस्तुत गरिरहेको भिडियो यहाँलाई के लागिरहेको, कस्तो लागिरहेको छ, टियु क्रिकेट मैदानको जुन भिडियो कभरेज गरिरहँदा हामीले पनि विविध समस्याहरू फेस गरेका छौँ। कहिले पानी परिदिन्छ, कहिले भित्र छिर्न पाइँदैन, कहिले आउन जाने समस्या हुन्छ। त्यसले गर्दा फेरि पनि हामीले चाहिँ निरन्तर रूपमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ, यहाँहरूलाई चाहिँ यहाँको ताजा अपडेट दिइरहेका छौँ। यहाँहरूले चाहिँ आफ्नो अमूल्य सुझावहरू हाम्रो कमेन्ट बक्समा राख्नुभयो भने हामी धेरै आभारी हुनेछौँ दर्शकबिन। र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। डिभाइन नेपाललाई चाहिँ एक सब्सक्राइब गरेर यहाँहरूले साथ दिनु नै हुन्छ भन्ने प्रत्यक्ष पूर्ण रूपमा म चाहिँ विश्वस्त छु। देखाइरहेको छु यो चाहिँ पाँचौँ नम्बरको फ्लड लाइटको चाहिँ संरचना। मैले पहिले देखाएँ छैटौँ नम्बरको, यो पाँचौँ नम्बरको है दर्शकबिन। म उल्टो बाटो हिँडिरहेको छु अहिले। यो जुन फ्लड लाइटको लागि चाहिँ उताबाट जाँदाखेरि चाहिँ 1 2 3 थियो, यताबाट चाहिँ 6 5 4 भएर आउँछ। ल हेर्नुहोस् दर्शकबिन, यो चाहिँ प्रोटेक्सन पाइलिङको लागि चाहिँ बनाएको रिङ हो, कति मजबुत छ हेर्नुहोस् त दर्शकबिन। यो प्रोटेक्सन पाइलिङको लागि चाहिँ माथिल्लो भागमा बनाएको रिङ हो, एकदमै मजबुत तरिकाले चाहिँ यहाँ राखिएको छ र कामदारहरू काम गर्दै हुनुहुन्छ, देख्न सक्नुहुनेछ। यो चाहिँ बाहिर हामी आवतजावत गर्ने अनि यो जुन भौतिक संरचना निर्माण गर्नको लागि चाहिँ ल्याइएको सवारी साधनहरू आवतजावत गर्ने ठाउँ अनि जुन सामान चाहिन्छ त्यो सामानलाई चाहिँ ल्याउने लाने ठाउँ हो, यो बाटो हो। यो बाटोमा चाहिँ अहिले पानी परिरहेको हुनाले गर्दा फेरि हिँड्न सक्ने अवस्था छैन। म पनि एकदम मुस्किल तरिकाले चाहिँ यहाँ हिँडिरहेको छु। यहाँहरूलाई अपडेट त गराउनै पर्यो रेगुलर रूपमा, त्यो हुनाले गर्दाखेरि मैले पनि घाम पानी नभनिकन यहाँ जुन कर्मचारीले काम गरिरहनु भएको छ सोही अनुरूप म पनि यहाँहरूमा उपस्थित भइरहेको छु, यहाँहरूलाई भिडियो देखाइरहेको छु। ल हेर्न सक्नुहुन्छ यो जुन पिलरहरू ठडिएको छ नि, यो चाहिँ प्रोटेक्सन पाइलिङ राख्नको लागि यो जुन प्यारासुटको माथिल्लो भागमा दर्शकबिन यहाँले देख्न सक्नुहुनेछ। यहाँ यो तरिकाले काम चलिरहेको छ, देख्न सक्नुहुन्छ दर्शकबिन। हाम्रो काम जुन कामदार दाइले चाहिँ कति मजाले चाहिँ काम गरिरहनु भएको छ हेर्नुहोस् त। सुरक्षा प्रोटेक्सनहरू युज गरेर उहाँले काम गरिरहनु भएको छ। र तल्लो भागमा चाहिँ अहिले ढलानको लागि संरचना बनाउने काम भइरहेको छ। एकपट्टि चाहिँ जुन ढलान भइसकेपछि चाहिँ यसको चाहिँ फर्महरू निकाल्ने काम भइरहेको छ भने अर्कोपट्टि माथिल्लो भागमा र पल्लो छेउको ब्लकमा चाहिँ ढलानको लागि चाहिँ रिङहरू राख्ने काम भइरहेको छ। दर्शक यहाँले हेर्न सक्नुहुनेछ, प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। यहाँहरू घरमै बसेर यहाँको आनन्द लिन सक्नुहुनेछ। टियु क्रिकेट मैदानमा भइरहेको कामको प्रगति बारेमा चाहिँ यहाँले घरमै बसेर मजासँग जानकारी लिन सक्नुहुनेछ, मजासँग हेर्न सक्नुहुनेछ। देख्नुहोस्, हेर्नुहोस् दर्शक, हामीले यहाँहरूलाई प्रत्यक्ष रूपमा रेगुलर रूपमा चाहिँ देखाइरहेका छौँ। यो बाह्य क्षेत्रमा चाहिँ अलिकति खराब अवस्थामै छ यो माटोहरूले गर्दाखेरि। यो पनि यो जुन प्याराफिटका कामहरू भइसकेपछि यो माथिल्लो भागमा रहेको यो जुन कच्ची बाटोहरू छ, यो जुन भौतिक संरचना चाहिँ देखिएको छ, यिनीहरूलाई पनि व्यवस्थित गर्ने र माथिल्लो भागमा पनि पिच गर्ने भन्ने कुरा छ दर्शक पनि। सायद यो छिट्टै नै हुनेछ, यो तलको काम सकिसकेपछि छिट्टै नै हुनेछ। यहाँ देख्न सक्नुहुन्छ दर्शक पनि, यो चाहिँ अब माथिल्लो फेजमा पनि ढलानको लागि चाहिँ काम सुरु गर्ने अवस्थामा छ र यहाँ चाहिँ संरचना निर्माण गर्दै हुनुहुन्छ, संरचना चाहिँ तयारी गर्दै हुनुहुन्छ भने तल्लो भागमा चाहिँ ढलान लगभग एक ब्लक बाहेक अरू सम्पूर्ण सम्पन्न भइसकेको छ र ढलान गर्नको लागि युज गरिएको फर्म निकाल्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ दर्शक। यस्तो छ अहिले यहाँको ताजा अवस्था चाहिँ।
यहाँलाई अहिले देखाइरहेको छु, यो चाहिँ फ्लड लाइट निर्माणको लागि चाहिँ तयार परिएको चौथो नम्बरको चाहिँ भौतिक संरचना हो दर्शकबिन। यो यहाँ देख्न सक्नुहुन्छ, यो तरिकाले चाहिँ तयारी अवस्थामा राखिएको छ र फ्लड लाइटको लागि चाहिँ पिलरहरू पोलहरू आइपुगेको छैन, यो बाहिरबाटै आउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि फ्लड लाइटको काम चाहिँ यो तोकिएको एक महिनाभित्र हुने सम्भावना निकै कम छ दर्शकबिन। अब एक महिना बाँकी रह्यो यो असार मसान्त भन्ने बित्तिकै त्यो समयमा पुरा हुन चाहिँ अलिकति कठिनै छ यो काम चाहिँ। दर्शकबिन यहाँले अझ नजिकबाट निहाल्न सक्नुहुनेछ। म अर्को पूर्वी कोणमा आएको छु र यो जुन मैले यहाँहरूलाई 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको चाहिँ अन्तिम ब्लक चाहिँ ढलानको लागि बाँकी छ भनेको थिएँ, यो भाग चाहिँ अहिले तयारी हुँदैछ दर्शक पनि। यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ तयारी हुँदैछ। यो चाहिँ 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको चाहिँ अन्तिम ब्लक हो। अन्तिम ब्लकको चाहिँ तल्लो भाग पनि रिमेनिङ रहेको छ, बाँकी रहेको छ ढलान हुनको लागि। र यो संरचना अहिले प्रोटेक्सन पाइलिङहरू हालेर संरचना निर्माण गरिएको छ र यो जुन ढलानको लागि चाहिँ तयारी गरिएको छ दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा मैले यहाँलाई समग्र जानकारी दिइरहेको छु। यहाँको अहिले पानी लगभग रोकिएको छ अहिले र कामदारहरू फेरि जुझारु रूपमा चाहिँ काममा लागिरहनु भएको छ। मैले समग्र रूपमा यहाँलाई देखाइरहेको छु, यहाँले हेर्न सक्नुहुनेछ। यो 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 यस्तो आकार लिएको छ। यो 60,000 स्क्वायर फिटमा फैलिएको भौतिक संरचनाले चाहिँ यो आकार लिएको छ दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। यो संरचना पुरानो हुँदै यति राम्रो आकार लिएको छ भनेदेखि यो सम्पन्न भइसकेपछि त एकदमै झन् कति सुन्दर मनमोहक बन्नेछ। यो जुन चारैतिर हरियाली वातावरणले घेरिएको ठाउँमा बिचमा चाहिँ हरियो जुन पिच रहेको छ र त्यसपछि दायाँ बायाँ चाहिँ सुन्दर के अरे चाहिँ पाराफिट भइसकेपछि एकदमै सुन्दर मनमोहक हुनेछ र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट ग्राउन्ड हुनुपर्ने पनि यस्तै हो। हामीले एउटा नमुना क्रिकेट ग्राउन्ड बनाएर यसलाई देखाउनु पर्ने हुन्छ र त्यही अनुसार हाम्रो सरकार र कामदार दाता कम्पनीहरू लागिरह परिरहनु भएको छ। उहाँहरूको यो काम गरिरहनु भएको जुन कामदारहरूको जुन डेडिकेसन छ उहाँहरूलाई चाहिँ हामी साधुवाद भन्नै पर्छ। उहाँहरू नखटिने हो भनेदेखि, उहाँहरूले चाहिँ आफ्नो मेहनतलाई चाहिँ यसरी मूर्त रूप नदिने हो भनेदेखि यति ठुला संरचना बनाउन कहाँ सकिन्छ र दर्शक हेर्नुहोस्, उहाँहरूलाई हामीले साधुवाद भन्नै पर्छ, उहाँहरूको कामलाई हामीले सम्मान गर्नै पर्छ। परिरहेको अवस्था हुनाले गर्दाखेरि चाहिँ आवजावत गर्नको लागि बाटो चाहिँ हिलामे भएको छ दर्शक पनि। यो माटोहरू निक्लिएको ठाउँ कालो माटो, पानी परिसकेपछि चिप्लाइटो भइरहेको छ, देख्न सक्नुहुनेछ दर्शक पनि। अहिले चाहिँ म यहाँहरूलाई यो जुन भिआइपी प्याराफिट जुन 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट छ त्यतातर्फ चाहिँ लिएर गइरहेको छु दर्शक पनि, यहाँले हेर्न सक्नुहुनेछ। यो प्याराफिटको चाहिँ जुन 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट छ यसलाई चाहिँ दुई भागमा विभाजन गरेर चाहिँ ढलानको कामहरू, संरचना निर्माणको कामहरू भइरहेको छ र जुन एक भाग छ, एक भाग चाहिँ पूर्ण रूपमा ढलान भइसकेको छ दर्शक पनि, यहाँहरूले देख्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा मैले देखिरहेको छु एक भाग चाहिँ ढलान पूर्ण रूपमा सम्पन्न भइसकेको छ भने पल्लो ब्लकमा चाहिँ मैले देखिरहेको छु दुई भाग विभाजन गरिएकोमा अर्को एक भागको चाहिँ तल्लो लेभल चाहिँ ढलान कम्प्लिट भइसकेको छ भने माथिल्लो लेभलमा चाहिँ ढलानको लागि रिङहरू हाल्ने प्रोटेक्सनका कामहरू भइरहेको छ दर्शक पनि, यहाँले देख्न सक्नुहुन्छ। त्यसमा पनि भोलिको दिनमा ढलान हुने भन्ने कुरा आएको छ, मैले जानकारी त्यो पाएको छु दर्शक पनि, यहाँले हेर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा यहाँहरू टियु मैदानमा नआउनु भए पनि घरमै बसेर पनि प्रत्यक्ष रूपमा चाहिँ यहीँ आएको जसरी म के अरे चाहिँ महसुस गर्न सक्नुहुनेछ। हामीले त्यही अनुसार प्रत्येक टाइम प्रत्येक पल पलमा चाहिँ यहाँको ताजा जानकारी, यहाँको अपडेट चाहिँ यहाँलाई दिइरहेका छौँ। यहाँले यो भिडियोलाई मन पराएर चाहिँ सेयर गरिदिनु भयो भने, कमेन्ट गरेर सुझाव सल्लाह दिनुभयो भनेदेखि कामदार कम्पनीहरूलाई हामीले झकझकाउन सक्छौँ र सम्बन्धित निकायमा यहाँहरूको विचार पुर्याउन सक्छौँ र हामीलाई पनि काम गर्नको लागि चाहिँ एउटा ऊर्जा मिल्नेछ दर्शकबिन। यो तल्लो लेभलमा चाहिँ यो तरिकाले उठाइएको छ दर्शकबिन, यहाँहरू हेर्न सक्नुहुनेछ। यो भिआइपी प्याराफिटलाई चाहिँ तल्लो यो जुन 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटलाई चाहिँ यो तरिकाले उठाइएको छ तलबाट। म पछाडिपट्टिको भाग यहाँहरूलाई फेरि पुनः देखाउनेछु, यहाँले हेर्न सक्नुहुनेछ। यहाँको संरचना चाहिँ यस्तो रहेको छ दर्शकबिन। यो चाहिँ 23,000 स्क्वायर फिटमा फैलिएको भौतिक संरचना हो है दर्शकबिन। र सँगसँगै मैले यहीँबाट यो जुन पूर्वी भागबाट चाहिँ यहाँहरूलाई 60,000 स्क्वायर फिटमा फैलिएको संरचना पनि देखिरहेको छु, यहाँले हेर्न सक्नुहुनेछ। यो पल्लो छेउमा देखिएको चाहिँ इन्ट्रान्स भयो र त्यहाँबाट सुरुवात हुँदै हामी यता यो ब्लक घुम्दै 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 अन्तिममा आएर चाहिँ हामी जोडिने भनेको चाहिँ यहीँ नै हो, देख्न सक्नुहुनेछ। यो एउटा बिल्डिङ भयो, यहाँबाट यो संरचना भयो, त्यसपछि यहाँडै घुमेर आउँदाखेरि हामी ठ्याक्कै रिङ्गै आएर ठ्याक्क लाएर हामी यो 23,000 स्क्वायर फिटमा फैलिएको संरचनामा चाहिँ ठोकिन आइपुग्छौँ दर्शकबिन, यहाँले हेर्न सक्नुहुन्छ। यो चाहिँ भिआइपी प्याराफिट जुन 23,000 स्क्वायर किलो फिटमा चाहिँ फैलिएको छ, 23,000 स्क्वायर फिटमा चाहिँ फैलिएको छ दर्शकबिन। यो तरिकाको सुन्दर आकार लिएको छ यो प्याराफिटले पनि, यहाँले हेर्न सक्नुहुनेछ। अब म यहाँहरूलाई चाहिँ यसको पछाडिपट्टिको भाग कस्तो छ, कुन रूपमा उठाइएको छ त्यो देखाउन लाँदैछु है दर्शकबिन। म यो जुन भिआइपी प्याराफिटको पछिल्लो भागमा रहेको छु दर्शकबिन र यहाँलाई मैले तेस्रो नम्बरको फ्लड लाइटको चाहिँ भौतिक संरचना देखाउन गइरहेको छु। यो चाहिँ ठ्याक्कै यो भिआइपी प्याराफिटको पछाडिपट्टिको भागमा चाहिँ यो तरिकाले तयार पारेर राखिएको छ र यो जुन देखाइरहेको छु मैले पछि यो संरचना निर्माण भइसकेपछि यो जुन प्याराफिटमा आउनको लागि चाहिँ यो साइडबाट चाहिँ इन्ट्रान्स बनाइने, आउजाउको लागि चाहिँ बाटो निकालिने भन्ने कुरा आएको छ, सायद त्यही नै हुन्छ होला।
र मैले यहाँलाई भनेको थिएँ कुन रूपमा उठाइएको छ पछाडिको भाग भनेर मैले यहाँलाई देखाइरहेको छु। मैले प्रत्यक्ष रूपमा सम्पूर्ण जानकारी हेर्न सक्नुहुन्छ यहाँहरूले। मैले पुरा भाग यहाँलाई देखाउँदैछु है त दर्शकबिन। यो पछाडिपट्टि जुन भिआइपी प्याराफिट भनिएको छ, 23,000 स्क्वायर फिटमा फैलिएको, 23,000 स्क्वायर फिटमा फैलिएको चाहिँ प्याराफिटको भौतिक संरचनाको चाहिँ पछाडिपट्टिको भाग यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। यो पछाडिपट्टिको भाग हो र यहाँको पछाडिपट्टिको भौतिक संरचना यो अवस्थामा रहेको छ र यो अब कम्प्लिट भइसकेपछि सुन्दर पक्कै पनि हुनेछ। चारैतिर जङ्गलले घेरिएको छ, यहाँ पनि देख्न सक्नुहुनेछ। र यो मैले यहाँलाई देखाइरहेको छु यो पछाडिपट्टिको भागै दर्शकबिन। यो चाहिँ 23,000 स्क्वायर फिटमा फैलिएको भौतिक संरचनाको पछाडिपट्टिको भाग चाहिँ यो हो। यहाँलाई मैले जानकारी गराएँ। यो तरिकाले चाहिँ उठाइएको छ, यहाँ उ तरिकाले पिलर हालेको छ र यो तरिकाले उठाइएको छ दर्शकबिन। मजबुत तरिकाले बनाइएको छ यो संरचना। लागत पनि ठुलै छ, त्यसले गर्दाखेरि पनि अब यो कमसल खालले त तरिकाले त बनाउने कुरा नि भएन। अन्तर्राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय लेभलको चाहिँ संरचना बनाइसकेपछि कमसल खालको भयो भने त टिकाउ हुँदैन र यो स्वीकृत पनि हुँदैन। त्यो हिसाबले गर्दाखेरि पनि निकै मजबुत तरिकाले बनाइएको छ, यहाँले हेर्न सक्नुहुनेछ। भिआइपी प्याराफिटको 23,000 स्क्वायर किलो 23,000 स्क्वायर फिटमा फैलिएको भिआइपी संरचनाको चाहिँ प्याराफिटको चाहिँ पछाडिपट्टिको भागमा उठाइएको चाहिँ संरचना यो रहेको छ, यस्तो तरिकाले उठाइएको छ दर्शकबिन। यहाँहरूलाई चाहिँ जुन प्रोटेक्सन पाइलिङ भन्दा पनि फ्लड लाइटको चाहिँ तेस्रो नम्बरको संरचना कहाँ बनाइएको छ त्यो देखाउनको लागि चाहिँ लिएर गइरहेको छु। यहाँले देख्न सक्नुहुन्छ यो पछाडिको भागमा छु, म पछाडिपट्टि आएको छु। पछाडिपट्टिको भाग चाहिँ यो अवस्थामा रहेको छ। यहाँलाई म प्रत्यक्ष रूपमा देखाउने छु। दोस्रो नम्बरको जुन फ्लड लाइटको लागि बनाइएको संरचना है त दर्शकबिन। यो चाहिँ फ्लड लाइटको लागि बनाइएको दोस्रो नम्बरको भौतिक संरचना हो। पहिलो नम्बरको भौतिक संरचना चाहिँ जुन रेगुलर गेट छ, मेन गेट छ, त्यहाँनिर रहेको छ, त्यसको ठिकै भित्रपट्टि रहेको छ। म त्यतापट्टि जानको लागि चाहिँ पछाडिपट्टिको बाटो दर्शकबिन यो चाहिँ 23,000 स्क्वायर फिटमा फैलिएको भौतिक संरचना, प्याराफिटको भौतिक संरचनाको पछि मैले अर्को कोणबाट चाहिँ यहाँलाई देखाइरहेको छु। अहिले यो तरिकाले अर्को कोणमा चाहिँ यो तरिकाले उठाइएको छ, तलबाट चाहिँ यो तरिकाले उठाइएको छ। यहाँले चाहिँ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ, प्रत्यक्ष रूपमा चाहिँ मनन गर्न सक्नुहुनेछ, महसुस गर्न सक्नुहुनेछ कुन तरिकाले यहाँ काम भइरहेको छ भन्ने कुरा। एकछिन अगाडिसम्म यहाँ पानी परिरहेको थियो र पनि कामदारहरू काम गरिरहनु भएको थियो र अहिले पानी रोकिएको छ, काम झन् तीव्रता पाएको छ, यहाँले देख्न सक्नुहुनेछ। र मैले सँगसँगै यहाँलाई चाहिँ यो समग्र अवस्थाको बारेमा पनि त्यो ग्राउन्डको चाहिँ समग्र वस्तुस्थिति यहाँलाई देखाइरहेको छु। म अहिले चाहिँ यो 23,000 स्क्वायर फिटमा फैलिएको ग्राउन्ड जुन प्याराफिटको चाहिँ एक साइडमा बसेर भिडियो बनाइरहेको छु र यो बिल्डिङहरू भयो यो जुन त्यो ग्राउन्डको यो जुन मैले जुम गरेर देखाइरहेको छु यो 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको भौतिक संरचना भयो भने यसबाट घुम्दै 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 हामी कहाँ आउँछौँ भनेदेखि यहाँ ठ्याक्क लाएर भिआइपी प्याराफिटको यो भागमा आएर हामी ठोकिन्छौँ। भनिसकेपछि भिआइपी प्याराफिटको चाहिँ दुई भागमा विभाजन गरिएकोमा एक भागको चाहिँ काम सम्पन्न भइसकेको छ, ढलानको काम, एक भागको चाहिँ आधी काम सम्पन्न भएको छ, आधी काम चाहिँ बाँकी रहेको छ र काम धमाधम चलिरहेको छ। दर्शक पनि यहाँले हेर्न सक्नुहुनेछ। यहाँको रियल अवस्था यो छ दर्शक पनि अहिले देख्न सक्नुहुनेछ। वास्तविक अवस्था यस्तो रहेको छ। हाम्रा कामदार दाजुभाइहरू हेर्नुहोस् त कति मजासँग खट्नु भएको छ। हाम्रो क्रिकेटले गरेको उपलब्धि जुन छ, लिग टूमा 4 खेलमा 3 खेल जितेर चाहिँ उत्कृष्ट नतिजा निकाल्न सफल भयो र अहिले फेरि स्कटल्यान्ड, नेदरल्यान्ड्स र नेपाल त्रिदेशीय T20I श्रृङ्खला भइरहेको छ। जुन हिजो भएको खेलमा चाहिँ यस्तो रोमाञ्चक भयो, एउटा इतिहास पनि क्रिएट भयो र नेपाली खेलाडीहरूले चाहिँ कतिसम्म खेल्न सक्छन्, कतिसम्म आफ्नो दक्षता देखाउन सक्छन् भन्ने कुरा चाहिँ हिजोको खेलबाट प्रुभ भएको छ। 3 पटकसम्म सुपर ओभर भनेको अहिलेसम्मको इतिहासमा कुनै पनि क्रिकेट फर्मेटमा चाहिँ त्यो बनेको थिएन र हिजो नेपाल र नेदरल्यान्ड्सको खेलमा चाहिँ त्यो इतिहास बनेको छ। नेपालले त्यो इतिहास बनाउन सफल भएको छ। नेपाल र नेदरल्यान्ड्सले 3 पटकसम्म पहिलो सुपर ओभर फेरि टाई भयो, दोस्रो टाई भयो, तेस्रो टाई भयो र तेस्रोमा चाहिँ नेपालले एकदमै फितलो प्रदर्शन गर्यो। त्यसमा अब कसको कमजोरी भन्ने, अब यसकै कमजोरी भनेर भनिहाल्ने अवस्था छैन दर्शकबिन। तर कमजोरी भयो र हामी खेल हार्न पुग्यौँ, तर त्यो हार होइन, जितेको हो, त्यो जितै भन्नुपर्छ हामीले दर्शकबिन। त्यो तरिकाको जितलाई हामीले हार भन्न मिल्दैन। यहाँले हेर्न सक्नुहुनेछ यो चाहिँ 23,000 स्क्वायर फिटमा फैलिएको भौतिक संरचना हो। र दर्शकबिन मैले अहिले भिडियो यहीँ अन्त्य गर्न चाहेँ। यो संरचना यही तरिकाले अघि बढिरहेको छ र यो माथिल्लो भागमा चाहिँ भोलि ढलान हुन्छ भन्ने कुरा रहेको छ। भोलि ढलान भयो भनेदेखि म त्यतिखेर नै यहाँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराउनेछु। र अहिलेको भौतिक संरचना चाहिँ यस्तो छ, मैले समग्र जानकारी गराएँ। मैले भिडियो अन्त्य गर्न चाहन्छु दर्शक पनि यहाँहरूलाई कुनै मनमा लागेको चासो चिन्ता र कुन रूपमा काम भइरहेको छ, भौतिक संरचना कुन रूपमा अघि बढिरहेको छ, ड्रेनेजको कुरा थियो, ड्रेनेजको कुरा पनि यहाँ चाहिँ ड्रेनेजको कुरा भौतिक संरचना सम्पन्न भएसँगै ड्रेनेजका कामहरू पनि सम्पन्न हुनेछन्। ड्रेनेजको लागि कुनै समस्या हुँदैन। भौतिक संरचना जुन तरिकाले बनेको छ त्यही तरिकाले चाहिँ ड्रेनेजको व्यवस्था पनि हुन्छ भनेर चाहिँ यहाँ कामदार कम्पनीहरूले हामीलाई बताइसक्नु भएको छ। त्यसमा पनि हामी ढुक्कै छौँ दर्शकवृन्द, हेर्न सक्नुहुनेछ। आकाशमा कालो बादल छ, तलपट्टि ग्रिनरी पिच छ र दायाँ बायाँ प्यारासुटको कामहरू भइरहेको छ र हरिया बोट बिरुवाहरू छन्, रुखहरू छन्। कति राम्रो वातावरण देखिएको छ। र मैले अहिलेलाई भिडियो यहीँ अन्त गर्न चाहेँ दर्शकवृन्द, र यहाँले चाहिँ आफ्नो सुझाव दिन नभुल्नु होला दर्शकवृन्द। हाम्रो भिडियो मन पराएर लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नु होला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला। हस् त, धन्यवाद।